सर, आफै प्रकृतिले आगो लाउन सक्छ कि सक्दैन?
त्यस्तो खालको त यहाँ छैन, त्यस्तो त यहाँ देखिया छैन, देखिया छैन।
त्यस्तो खालको छैन भन्दाखेरि।
अब तपाईँले भनेको प्रकृतिले लाग्ने भनेको त्यो के हुन्छ भने माउन्टेनतिर त्यो हुन्छ नि कि त्यो घर्षणले गर्दा लाग्ने छ।
हजुर, हो
तर यहाँ खालको त्यस्तो यहाँ त के छ भने मुभमेन्ट नै मान्छेको यति मुभमेन्ट छ चारैतिर होइन, नजिकै जोडिएको बस्ती छ, गाउँ छ, गाई गोरु चराउन आउने होइन, बाख्रा चराउन आउने, घुम्न आउने होइन।
हो हो। घर्षणबाट चाहिँ त्यो त एउटा पाटो भएको, घर्षणबाट सम्भव छ कि छैन?
हो, मेन अहिले हामीले यहाँ देखेको आगो भनेको त्यही मान्छे मानवीय नै हो कि घर्षणबाट त्यस्तो आगो हामीले त्यो फेला पारेको छ।
घर्षणबाट कुनै सम्भावना छैन। ओके, मानवीय भयो, अब त्यसले चाहिँ एक किसिमको क्षति पुर्याइरहेछ, फेरि पनि जङ्गल छँदैछ।
मेन मानवीय हो। अब कोही
सर, यो यसले मूल रूपमा केमा क्षति पुर्याउँछ यसले? जस्तो जङ्गल त सधैँ हरियो देख्छु, फेरि 3-4 महिनापछि
पानी परेपछि त फेरि आइहाल्छ नि आफ्नो होइन त्यो उसमा।
भन्दा आगो नलागिदिने हो भने त्यो सालको पातहरू गल्न टाइम लाग्छ कि के छ सर?
अब त्यो यसको दुईवटा पार्ट छ तपाईँको। यो के छ भने यसको फाइदा, अब एउटा फाइदाको हिसाबमा हेऱ्यो भने आगो लागेपछिको जुन त्यो ठाउँको हुन्छ नि, त्यो ठाउँको अब तपाईँको त्यहाँ जुन नयाँ आउने पालुवा हुन्छ त्यो चाहिँ एकदमै अलिक छिटो पनि आउँछ, कमलो टाइपको पनि आउँछ होइन। त्यो के छ भने जस्तो अब डियर मृग प्रजातिहरूको लागि त अति उत्तम हुन्छ के खास। तर त्यसको सँगसँगै के हुन्छ भने त्यहाँ भएका बायोडाइभर्सिटीहरू भनौँ न, सानसाना के भएका गुँडहरू, चराहरूले बनाएका गुँडहरू, त्यो एक खालको नोक्सान त्यो पनि हुन्छ क्या। भने दुइटै पार्ट छ कि बेनिफिट र हुने हो।
सधैँभरि हुँदै आएको छ र भइ नै रहेछ, जङ्गल पनि छँदैछ। मान्छेको अतिक्रमणभन्दा त डढेलोको अतिक्रमणले त्यति साह्रो कमै असर हो कि
होइन, अहिलेको यही हिसाबमा छ भने त खासै त्यस्तो असर गर्दैन, तर एकदमै सुक्खा तपाईँको पानी नै परेन भने त यो त लामै हुन्छ।
सर? हरेक नै के छैन हाम्रो त।
तपाईँको रुख क्राउन जुन लाग्छ नि, कतिपयमा के हुन्छ भने रुखकोमा जरामा लाग्ने अनि जराबाट सल्किँदै सल्किँदै भित्र तपाईँको टुप्पासम्म आउँछ क्या। हो, त्यो खालको आगो आयो भने तपाईँको त्यो बिस्तारै त्यो निभ्ने नै टाइम लाग्छ क्या।
त्यस्तो कुनै कुनै रुख होला, सबै त हुँदैन होला सर।
त्यस्तो खालको समस्या गर्छ।
यो अहिले जुन प्रयास गरिन्छ नि फायर बारुण यन्त्र दिने अथवा चाहिँ यो दिने ऊ दिने, यी चिजहरू चाहिँ नदिने हो भने पनि त जसरी आफै निभिरहेछ आफै निभ्छ होला कि सर?
आफै त्यस्तो त निभ्न त निभ्छ, तर अलिकता बढी क्षति गर्छ कि, डिस्ट्रोय बढी गर्छ। निभ्न त निभ्ने हो।
भन्दाखेरि त्यही त यहाँ
जुन अब इमिडिएट हामीले जान्छौँ भनेपछि त्यसलाई क्षति हुन दिँदैनौँ त होइन। यतिकै छोडिदियो भने त पक्कै अहिलेको भन्दा अलिक बढी जान्छ, प्रयास गर्छन्।
त्यही त सरहरूले अब दमकल लिएर त के जानुहुन्छ र, त्यो रुखको झारहरू काट्ने,
अब अर्को कुरा हामीसँग भएका स्रोत साधन आगोलाई कन्ट्रोल गर्न भनेको जे जति संसार छ हामी त्यो प्रयोग गर्ने हो होइन। अब यो यसको त अरू अरू ठाउँमा संसारमै भनौँ न आगोले क्षति गरिराखेको कुराहरू आइराखेकै छ होइन।
त्यसैबाट जङ्गल। संसारको जोग्राफी र हाम्रो जोग्राफी फरक हो सर, जङ्गलको हिसाबले
भएको जोग्राफी त पक्कै फरक छ नि, फरक छ, फरकै छ।
किन हामी बिच बिचमा फायर लाइन आउँछ, पानीको फायर लाइन भइजान्छ, सडकको फायर लाइन भइजान्छ।
मैले इक्विपमेन्ट, टेक्निक, स्रोत साधनको कुराहरू गरेँ। अब हामीसँग त स्रोत साधनहरूको भनौँ न बाहिरको तुलनामा होइन, अब अमेरिका ब्राजिलहरूको कुरा गऱ्यो भने आइरहेको छ नि त न्युजमा त, ब्राजिलकै कुरा आगोको कत्रो आयो, हो कत्रो आयो होइन, अमेरिकाको कुरो कत्रो आयो होइन, त्यस्तो खालको छ कि।
हजुर, बाहिर उनीहरूले पनि कन्ट्रोल गर्न सकेको छैन के अरे? सकेन त, त्यो सबै जलाइदियो।
अब यहाँसँग यहाँ पनि विगतमा त अब शिवपुरीमा सुन्नुभयो भने होइन, हेलिकप्टरबाट नै उ गरेर हालेको छ नि त।
त्यो
अब त्यो भ्याएसम्म हामी यहाँ जुन हामीसँग भएका स्रोत साधन छ त्यसलाई खबर पाउने बित्तिकै इमिडिएट कन्ट्रोल गर्न प्रयास गर्छौँ, गर्छौँ।
सरलाई कुनै अनुभव छ सर, कुनै एकचोटि पनि डढेलो नलागेको एरिया र डढेलो लागिराखेको एरिया, त्यसको पालुवाहरूमा के अन्तर, के फिल गर्नुभएको छ सर? त जङ्गल घुमिराख्नुहुन्छ होला।
होइन, त्यो अलिकता फरक त आउँछ। तपाईँको नलागेको ठाउँमा त जुन छ नि त्यो प्राइमेरी लेभलको त्यो ग्रासहरू अलिकता छिपिएको नै हुन्छ क्या त्यो।
ओके,
तर जब डढेलो लागेको त्यहाँ नयाँ किसिमको आउने रहेछ, नयाँ पालुवाहरू आउने रहेछ क्या, त्यो फरक हुन्छ।
अब यसले एउटा फाइदा चाहिँ त्यो पालुवाको लागि गर्यो भने लस चाहिँ किराहरूको लागि गर्यो नि त।
लस किराको भयो, अब माटोको भनौँ न फर्टिलिटीहरूमा पनि त त्यसले असर गर्छ नि त, धेरै लामो समय रह्यो भने।
लामो समय त कहाँ रहन्छ सर नेपालमा? आजै मैले त्यसो नेचर के देखेँ भने यहाँबाट आगो लाग्दै अगाडि बढ्दै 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 गएको छ, 1 मिनटदेखि 1.5 मिनट जतिमा त्यो आगो आफै त्यही हावाले निभाउँदो रहेछ, केले निभाउँदो रहेछ, निभाउँदै जाँदो रहेछ होइन। मलाई धेरै जङ्गल रुखैमा लागेको आगो एउटा चाहिँ देखेँ मैले त्यहाँ, त्यो बाहेक चाहिँ सुकेको रुखमा त्यो बाहेक चाहिँ देखिनँ।
त्यो सुकेका रुखमा लाग्यो भने
ठिक छ सर, अब यही कुरा हो। यो धेरै जब जब सिजन आउँछ डढेलो लाग्यो यो भयो प्रचार धेरै हुने, एउटा आवश्यकताभन्दा बढी भयो कि सर यो प्रचार?
होइन, प्रचार त हुनु ठिकै हुन्छ। अब भन्ने हो, प्रचार गर्ने हो, त्यसलाई अब आवश्यकता कम भयो कि बढी भयो त्यसलाई त एनालाइसिस
सचेतना जुन सरले भन्नुभयो, सरले सचेतनाको कुरा गर्नुभयो, मानवीय कारणले नै लागेको छ, त्योमा सचेतना बरु एउटा त भइ नै हो। तर यो त
होइन। सचेतना नभएको पनि होइन के मान्छे तपाईँको जानी जानी के
अब त्यो
खालको पनि देखिन्छ कि मान्छे त आगो सलाई काँटी खोलेर फालेपछि आगो लाग्छ भने थाहा छ नि त मान्छेलाई, त्यहीमा केयरलेस के, त्यसलाई सचेतना भन्दा पनि त्यसलाई के हुन्छ केयरलेस।
एउटालाई पुरा क्षतिपूर्तिको भार राखेर मुद्दा चलाइदिनु 2 करोड रुपियाँ भने त फेरि अर्को नआउला नि त फेरि सर, प्रचार गरेर। ठिक छ।
अनि यसको यो डढेलो नियन्त्रण गर्न हामीले पूर्व तयारीका कार्यक्रमहरू पनि त्यस्तो गर्ने गर्छौँ कि के छ?
पूर्व हामी त्यही सचेतनाहरू गराउने होइन, पब्लिकमा एवेरनेस गराउने। अब हाम्रो बफर जोन समूहहरू छ नि त, सामुदायिक वनहरू छ, उपभोक्ता समितिहरू छ, उनीहरूलाई अब यो डढेलो सचेतना सम्बन्धी हामी कार्यक्रमहरू गराउँछौँ, गोष्ठीहरू हुन्छ, त्यो अन्तर्क्रियाहरू गराउने। अब यो त फेरि पटक पटक भइराखेका हुन्छन् होइन, एकपटक मात्र त्यो।
सानो विचार त्यही त सर। नै म अलिकति फरक विचार। धन्यवाद सरलाई भन्नु।
ल, धन्यवाद।
मैले चाहिँ यसो हेर्छु कि सर।